को नाममा लुटतन्त्र मचाउनेहरू तिनकोनेको घरै जल्यो, घरै जल्यो पुरा तिनकोने एरियाको मान्छे मारे यार। म चाहिँ हुन त राजतन्त्र पक्ष त होइन होइन, तर पनि यहाँको माहौल हेर्न आएको होइन।
ल आज चाहिँ पुरै राजतन्त्रवादी र गणतन्त्रवादीहरूको पुरै आज जुलुस रहेको छ होइन। अब कसको बढी होइन पब्लिक देखाउने त भन्ने त होइन, हामीले आखिर पाउने त जनताले नै हो, दुःख पाउने त होइन। म चाहिँ कोटेश्वर आइपुग्यो, अब कोटेश्वरभन्दा माथि जानु दिँदैन भनेर सुनेको थियो। अब के हुन्छ हेरौँ न होइन। कोटेश्वरभन्दा माथि के कस्तो होइन सुरक्षा तयार गरेको रहेछ हेरौँ। म पुरै कालो कालो पुरै पुरै जानै दिइरहेको छैन रहेछ त्यता। अब कता जाने हौ हामी? अब तिनकोनेमा पुरै राजावादीहरूको पुरै छ भनेर सुनेको छ होइन, त्यही भएर होला। ठिक छ, अब घुम्न जुन तन्त्र आए पनि खासमा दुःख पाउने भनेको चाहिँ यो हामी जस्तो जनताले नै हो होइन, जति खोजे पनि जे गरे पनि होइन। तर अहिले जति पनि छ नि, अहिले कुनै गणतन्त्र पक्ष कुनै राजतन्त्र पक्ष छ नि होइन, यो तन्त्र मन्त्रले खासै के गर्दै गर्दैन के। यो तन्त्रले मान्छेलाई के चाहिँ गर्छ र हौ? मान्छेमा होइन विकास, त्यो एउटा परिवर्तनको सोच मात्र हुनुपर्छ, त्यत्तिकै हुन्छ। त्यो तन्त्र मन्त्र के चाहिँदैन। यस्तो भिडभाड छ, यस्तो अवस्था छ यहाँतिर। अनि हरेक गल्ली चोक चोक भिडभाड छ। अब कताबाट जाने होला? काठमाडौँ जान चाहिँ कताबाट, यहीँबाट होला नि। खासमा होइन यो राजतन्त्र गणतन्त्र भन्नुपर्ने अवस्था नै आउँदैन थियो क्या। यदि यो गणतन्त्र त्यत्रो लडेर ल्याएको होइन, त्यत्रो मरेर ल्याएको गणतन्त्रलाई होइन, अहिले जुन किसिमले राजतन्त्र चाहियो भनेको छ होइन, अब त्यो किन चाहिएको होला त मान्छेलाई होइन? किन भन्दाखेरि मान्छेहरू अलिकति यो गणतन्त्रमा को नाममा होइन, गणतन्त्रले हामीलाई बोल्न त दियो, तर गणतन्त्र हामीले जनतालाई बोल्न दिएको नाममा उनीहरूले लिप्न पाए क्या। त्यो कारणले पनि जनताले झन् झन् मन पराउन छोड्दै गएको हो क्या होइन, त्यो भयो क्या। यदि यो गणतन्त्रमा होइन नेताहरू राम्रो होइन जन्मेको भए होइन, लुटतन्त्र नमचाएको भए, जतातता भ्रष्टाचार व्यथिति होइन, देशमा रोजगार सिर्जना गरेको भए यो अवस्था आउँदै आउँदैन थियो नि, यो अवस्था सिर्जना हुँदै हुँदैन थियो क्या, हो कि होइन त? अहिले त के छ नि, कसको लागि यो स्वार्थ मात्र नेताकै स्वार्थको लागि छ क्या। यसमा अहिले राजतन्त्र पक्ष र गणतन्त्र पक्ष भनेर हिँडिरहेको छ नि होइन।
हेर्दाखेरि 62 63को जनआन्दोलनभन्दा ठुलो होला जस्तो छ यो आन्दोलन त। पुरा अश्रु ग्यास हानिरहेको छ भट्टाभट त्यतातिर। आँखा पुरै पिरो छ यहाँ त, बसेर सक्दैन। बालेश्वर नभागौँ नभागौँ रे, आँखा के साह्रो पिरो मर्छ। अश्रु ग्यासले झनै मरेन मान्छे, यस्तो बिजोग बनाएको छ त्यहाँतिर। पुरै घरै घरै आग लागिसक्यो त्यहाँ, घरै घरमै आग लाग्यो भने। अनि ल अब चाहिँ डेन्जर हुने भयो, पुरा घरमै आग लागि भइसक्यो। अब चाहिँ यहाँतिर बसेर ठिक होला जस्तो छैन। यहाँतिर बेलैमा चलाक भएर चाहिँ घरै जलाइदियो। ओहो यहाँतिर बसेर त्यतिखेर यहाँनिर राख्नु हुँदैन। आन्दोलन हो कि जनआन्दोलन हो थाहा नै छैन यार। डेन्जर छ डेन्जर। तिनकोनेको घरै झल्यो, घरै जल्यो पुरा तिनकोने एरियाको। लास्टमा गलत भन्न सक्दैन यो। केपीको घमण्डले गर्दा यो अवस्था आएको हो, केपी चोरको घमण्डले गर्दा यही अवस्था निस्केको हो, के होइन के केपीको घमण्डले गर्दा यो अवस्था निस्केको हो। नभागौँ नभागौँ। पुरा त्यो त्यहाँ त घर त पुरै जल्यो यार। कसैले के गर्नु सक्छ? जनता जागेपछि यस्तो हुन्छ भन्ने कुरा थाहा भयो होला नि। जसको अब नेताको घर जल्छ, अब जनता जागेपछि यस्तो हुन्छ, यस्तो थाहा भयो। जनता जागेपछि यस्तो हुन्छ। बुझिरह, गणतन्त्रको नाममा लुटतन्त्र मचाउनेहरू बुझिरह। माहौल डेन्जर छ, माहौल डेन्जर छ यता। ए फर्क्यौँ फर्क्यौँ फर्क्यौँ, भएन के हानेको छ, गोली हानेको छ, ढ्याङ ढ्याङ।
गाह्रै हो जिन्दगी। मान्छे मारे यार,